सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हामी आराधना गर्न उपस्थित भएका छौँ र यो लकडाउन पछिको ठुलो जमघट हो हाम्रो चर्चमा। आज लकडाउन भएको लगभग एक वर्षपछि, पोहोर साल चैत्र 11 गतेबाट लकडाउन भएको थियो, आज 7 गते। लकडाउन पछिको ठुलो जमघट आज देखेँ मैले। दुईटा सूचना तपाईहरुलाई सुनाएर अनि त्यहाँबाट हामी वचनको सेवाकाईमा लाग्नेछौँ। गुड फ्राइडे भनेको थाहा छ तपाईहरुलाई? गुड फ्राइडे भनेको कसलाई थाहा छ?
थाहा छ।
गुड फ्राइडे भनेको प्रभु येशू ख्रीष्ट सारा संसारको मानिसको पापको लागि क्रुसमा टाँगिनु भएको दिनलाई गुड फ्राइडे भन्छ।
आमेन।
यो चैत 20 गते परेको छ, आज 7 गते हो अनि 15 गते आइतबार हो। 15 गतेको आइतबारबाट दुःखको सप्ताह सुरु हुन्छ। दुःखको सप्ताह भनेको प्रभु येशू ख्रीष्ट मानव जातिको पापको लागि कलवरीको क्रुसमा चढ्ने त्यो हप्तालाई दुःखको हप्ता भन्छ। अनि शुक्रबारलाई चाहिँ वास्तवमा शुक्रबार त दुःखको शुक्रबार हो, किनभने प्रभु येशू ख्रीष्ट मर्नुभयो सारा संसारका मानिसको पापको लागि। येशूको लागि चाहिँ दुःखदायी थियो, तर हाम्रो लागि चाहिँ खुसियाली थियो, किनभने येशूले हाम्रो पाप बोकेर मर्नुभयो।
आमेन।
त्यो हिसाबले संसारका मान्छेको लागि खुसीको दिन भएको कारणले गुड फ्राइडे भनेको, असल शुक्रबार भनेको। तर अहिले यो नेपाल सरकारको अफिसमा काम गर्नेहरूले शुक्रबार आएपछि गुड फ्राइडे भन्छन्। किन थाहा छ तपाईँलाई? रक्सी खान पाइन्छ भनेर है, बुझ्नुभयो? शुक्रबार हाफ छुट्टी, शनिबार फुल छुट्टी, त्यही भएर उनीहरूले हरेक शुक्रबारलाई गुड फ्राइडे भन्छन्। हाम्रो गुड फ्राइडे चाहिँ त्यस्तो होइन। यो शुक्रबार भनेको मतलब चैतको 20 गते, अप्रिल 2 तारिक, तपाईहरुले ख्याल गर्नुहोस् है, चैत्र 20 गते। अर्को हप्ता सूचना सुनाउनुपर्छ, राजुले पनि नोट गर्नुहोस्, सूचनामा लेख्नुपर्छ। चैत्र 20 गते शुक्रबार गुड फ्राइडेको दिन हामी गुड फ्राइडे सर्भिसको लागि चर्चमा 2 बजे जम्मा हुनेछौँ। हामीहरू जतिजना जम्मा हुन सक्छौँ हामी जम्मा हुनेछौँ, किनभने पोहोर साल हामीले गुड फ्राइडे मनाउन पाएनौँ। यो प्रभुप्रति धन्यवादी हुने दिन हो। तपाईँहरू जो जतिजना आउन सक्नुहुन्छ तपाईँ त्यो दिन उपस्थित हुनुहोला। हामी चर्चमा 1 घन्टाको सेवा गर्छौँ, जम्मा 1 घन्टाको। हामी आधा घन्टा स्तुति प्रशंसा गर्छौँ, आधा घन्टा वचन सुन्छौँ, त्यसपछि खाजा खाएर हामी छुट्छौँ। अनि चैतको 22 गते आइतबार इस्टर सन्डे पर्छ। प्रभु येशू ख्रीष्ट मृतकबाट जीवित हुनुभएको दिन इस्टर सन्डे पर्छ। त्यो दिन हामी बिहान सूर्योदयको सेवाको लागि बिहान 6 बजे फेरि चर्चमा भेला हुन्छौँ। अनि हामी 6 बजे भेला हुन्छौँ। यसपालि र्याली हुँदैन, र्याली गर्ने कि भनेर मिटिङ भएको थियो, अनि त्यहाँबाट अहिले र्याली नगर्ने भन्ने निर्णय भएको छ। अहिले यस्तोमा र्याली गरेर पनि काम छैन है। राजनीतिक पार्टीको र्याली एकतिर अनि हाम्रो र्याली एकतिर, केही भ्यालु हुँदैन, मान्छेले कुरा पनि बुझ्दैन। उल्टो तपाईँको चाहिँ नि उल्टो मान्छेले कुरो बुझ्नुभन्दा कुरा काट्नेतिर बढी लाग्छ है। त्यसकारण चाहिँ यो र्याली पनि हुँदैन। हामीले आफ्नो आफ्नो चर्चमा सेवाकाई गर्ने भन्ने कुरा छ। त्यसकारण हामी 2 दिन विशेष सेवाको लागि आउने हप्ता भनेको भोलिको साताको आइतबार पछि दुःखको सप्ताह सुरु हुन्छ, अनि त्यसपछिको शुक्रबार, त्यही हप्ताको शुक्रबार र आइतबार 2 दिन विशेष सेवा तपाईँहरूले याद गर्नुहोला। हामी क्रिसमस त मनाउँछौँ येशूको जन्मको लागि, जति क्रिसमस महत्त्वपूर्ण छ त्यति गुड फ्राइडे र इस्टर सन्डे पनि महत्त्वपूर्ण छ। हाम्रो प्रभु जीवित हुनुहुन्छ, हामी जिउँदो परमेश्वरलाई पछ्याएका छौँ, हाम्रो पाप क्षमा भएको छ भन्ने कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिने र अनुभव गर्ने, अनुभव गरेका कुराप्रति अझै समर्पित भएर जिउने दिन हो।
आमेन।
त्यसकारण यो याद गर्नुहोला, डेट नबिर्सनुहोस्। चैत 20 गते शुक्रबार 2 बजे चर्च आउने, 22 गते आइतबार बिहान 6 बजे पनि चर्च आउने। शनिबार त तपाईँहरू आइरहनु भएको छ, शनिबारको कुरा गर्न परेन। आउनुहोस्, हामी वचनतिर जानेछौँ। आज मैले मत्तीको सुसमाचार 8 अध्यायको 5 पदबाट 13 पदसम्म का खण्डहरू पढेर तपाईँहरूको बीचमा यसबाट केही सन्देश दिन चाहन्छु। यहाँ यसरी छ, येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ, किनभने म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्, तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो।
आमेन।
आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, तपाईँको जीवित र दुई धारे तरबार जस्तो लाग्ने वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, मेरो मुखको वचन र हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य होस्। तपाईँका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईँमा विश्वासमा जरा गाडिएका र समर्पित भएका मानिसहरू हुनुभएको होस्। तपाईँको महिमा होस्, हामीसँग बोल्नुहोस्। बिन्ती प्रार्थना चढाउँछु हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
यो खण्डबाट आज मैले तपाईँहरूको बीचमा विश्वासको विषयमा बताउन चाहन्छु। विश्वास। पवित्र धर्मशास्त्र बाइबलमा हिब्रू 11 अध्यायको 6 पद तपाईँहरूले पढ्नुभयो भने त्यहाँ लेखिया छ, बिना विश्वास परमेश्वरलाई रिझाउन सकिँदैन। यदि कोही परमेश्वरका आउँछ भने त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने कुरा हृदयमा पक्का विश्वास गर्नुपर्छ। यही हो विश्वास है। बिना विश्वास परमेश्वरलाई रिझाउन सकिँदैन। मानिसहरूको सोचाइ के छ भने फुल चढाएर परमेश्वर खुसी हुन्छन् कि, है, फुल चढाएर, अथवा एका बिहानै उठेर नुहाएर परमेश्वर खुसी हुन्छन् कि भन्ने मान्छेहरूको विभिन्न सोचाइ छ, विभिन्न धारणा छ है। मान्छेहरू कठोर प्रकारले आफ्नो जीवनलाई शास्ति दिएर जिउने मान्छेहरू पनि छन्, कठोर प्रकारले शास्ति दिएर। है, कोही मान्छे मैले देखेको छु आफ्नो हात देउतालाई चढाउने, हातै चढाउने। यो जस्तै तपाईँले हात चढाउनु भयो भने यो यसरी चढाउने, अनि यो हात जिन्दगीभरि तल नझार्ने, है, चढाएको चढाएको। अनि यो हात के हुँदो रहेछ भने जम्मै सुक्दो रहेछ, यो रक्त सञ्चार हुँदैन, बिस्तारै सुक्छ, अनि यो तल पनि झर्दैन, ठाडोको ठाडो। मैले एकजना त्यस्तो मान्छे देखेँ, अनि मैले उसलाई सोधेँ, यो तपाईँले हात के गरेको, के भएर तपाईँको हात यस्तो भयो? अनि उसले भन्यो, मेरो हात मैले सूर्य भगवान्लाई चढाएको। है, सूर्य भगवान्लाई हात चढाउँदा माथि चढाउनु पर्छ नि त, तल सूर्य त माथि हुन्छ नि, त्यही भएर यस्तो ठाडो पारेर चढाएको। है, शरीरलाई कति शास्ति दियो हेर्नुहोस्, हातै चढाउने। तिनीहरूको समर्पणताको हिसाबमा त हामीले के चढाएको छौँ है? तपाईँले आफूलाई जाँच्नुहोस्। उनीहरूले गलत प्रकारले चढाएछन्, उसले ठिक चढाएको भनेको छैन मैले, है, गलत प्रकारले भ्रममा परेर मुक्ति पाइन्छ कि भनेर उसले आफ्नो अङ्ग दान गर्छ। है, तपाईँ बिहारको चाहिँ एउटा ठाउँ बोधि गया भन्ने ठाउँ छ, है, हाम्रो देशमा जन्मेको गौतम बुद्ध त्यो गयाजीमा गएर बोधि गयामा एउटा पिपलको बोटमुनि बसेर तपस्या गरेर उनले चाहिँ एउटा ज्योति प्राप्त गरे। अनि गौतम बुद्धलाई एसियाको ज्योति भन्छ, शान्तिको सन्देश दिएको कारणले एसियाको ज्योति। येशू प्रभु संसारको ज्योति हो, संसारका मान्छेलाई ज्योति दिनुहुन्छ, स्वर्गको राज्यमा लैजानुहुन्छ। गौतम बुद्धलाई एसियाको ज्योति भन्छ। उनी चाहिँ जन्मेको नेपालमा, तर भारतको गयामा गएर उनले चाहिँ तपस्या गरेर त्यहाँबाट ज्योति प्राप्त गरेको। अनि बुद्धिस्टहरू गयामा गयो भने उनीहरूले बुद्धलाई खुसी पार्न आफ्नो शरीरको अङ्ग काटेर चढाउँछन्, कोहीले औँला काटेर चढाउँछ, त्यस्तो पनि देखेको छु मैले, औँला काटेर चढाउने, थोरै भए पनि चढाउने। औँला काट्न नसक्नेले अलिकति छाला खुर्केर चढाउँदो रहेछ, है, यो छाला फेरि पलाउँछ नि त, नोक्सान त भएन नि, है। चढाउने कुरामा पनि बठ्याइ के, है। जुन कुरा गरेर तपाईँलाई जिन्दगीमा केही पनि फाइदा हुँदैन, न तपाईँले हात चढाएर फाइदा हुन्छ, न मुक्ति पाउनुहुन्छ, न तपाईँले औँला चढाएर मुक्ति पाउनुहुन्छ। यस्तो भ्रममा पनि मान्छेको समर्पणता देख्दाखेरि म चकित भएँ, कस्तो समर्पणता। तर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई शिक्षा दिएको छ, परमेश्वरलाई हामीले केही पनि चढाउनु पर्दैन, हामीले विश्वासमा उहाँलाई ग्रहण गर्नुपर्छ।
आमेन।
विश्वासमा परमेश्वरलाई मान्छेले खुसी पार्ने एउटा मात्रै माध्यम हो विश्वास। विश्वासलाई प्रतिस्थापन गर्ने अर्को कुनै माध्यम छैन। तपाईँले पञ्चामृत खाएर पनि परमेश्वरलाई खुसी पार्न सक्नुहुन्न, है। तपाईँको विश्वास कमजोर छ, प्रभु भोजमा सहभागी भएर तपाईँले विश्वासलाई बलियो बनाउन सक्नुहुन्न। विश्वास तपाईँ र प्रभु येशू ख्रीष्टसँगको सम्बन्धको कुरा हो। जब तपाईँ र प्रभु येशू ख्रीष्टसँगको सम्बन्धमा विश्वासमा जब तपाईँ बलियो बन्नुहुन्छ, तपाईँ प्रभु भोजमा सजिलै सहभागी हुन सक्नुहुन्छ। जब तपाईँ विश्वासमा कमजोर हुँदै जानुहुन्छ, परमेश्वरलाई दिनुपर्ने मान इज्जत दिनुहुन्न, परमेश्वरलाई दिनुपर्ने आराधना दिनुहुन्न, परमेश्वरमा शङ्का गर्नुहुन्छ र सांसारिक कुरामा बढी लिप्त भएर हिँड्नुहुन्छ अनि विश्वासमा बलियो बन्नुहुन्न, त्यस्तो बेलामा तपाईँ यसमा सहभागी भएर पनि आशिष पाउनुहुन्न, है। अयोग्य रीतिले यसमा सहभागी हुने मान्छेले आफैले आफैमाथि दण्ड निम्त्याउँछ भनेर भनेको छ, अयोग्य रीतिले। त्यसकारण आज बिहान मैले तपाईँहरूलाई सन्देश दिन खोजेको, हाम्रो विश्वासलाई बलियो बनाउनुहोस्।
आमेन।
यहाँ एकजना कप्तानको विषयमा लेखेको छ। यो यही कहानी लुकाको सुसमाचारमा पनि छ, 7 अध्यायको 1 देखि 10 सम्म तपाईँले पछि घर गएर पढ्नुहोस्। यही कहानी जे मैले मत्तीको सुसमाचारबाट पढेँ, यही कहानी लुकाको सुसमाचारमा पनि छ, 7 अध्यायको 1 देखि 10 सम्म छ। मैले लुकाले लेखेको कहानी पनि पढेँ, मत्तीले लेखेको पनि पढेँ, यो कप्तानको विषयमा मैले थप अध्ययन पनि गरेँ, त्यो बेलाको परम्पराको विषयमा पनि अध्ययन गरेँ।
त्यो बेलामा यो कप्तानको कति पावर थियो भन्ने कुरा पनि मैले अध्ययन गरेँ। सबै अध्ययन गर्दा यो कप्तान कस्तो मान्छे रहेछ भने यो कप्तान चाहिँ धर्म कर्म गर्ने मान्छे। यसले यहुदीहरूको सभाघर बनाइदिएछ। लुकाको सुसमाचारमा पढ्नुभयो भने यिनले त हाम्रा सभाघर पनि बनाइदिएछन् भनेर त्यहाँ गवाइदिएछ। ऊ यहुदी होइन, यो कप्तान यहुदी होइन, यहुदी जाति होइन। यहुदीहरूले गैर यहुदीलाई अन्य जाति भन्थे। यो अन्य जाति भएर गैर यहुदी भएर पनि यहुदीहरूले आराधना गर्ने सभाघर बनाइदिनु भनेको हिन्दूले क्रिस्चियनको चर्च बनाइदिने जस्तै हो। हिन्दूले कतै चर्च बनाइदिन्छ? देख्नु भएको छ? बनाइदिन्न। तर एउटा चर्चमा मैले फेरि एउटा कहानी सुने, देखेँ, सुनेको मात्रै होइन देखेको पनि हो। त्यहाँको पास्टरले चर्च बनाउन थालेका थिए है। पास्टरसँग ठुलो भिजन थियो, उनीसँग पैसा त्यति धेरै थिएन, तर भिजन ठुलो भएको कारणले उनले ठुलो चर्च बनाउन थाले। त्यो चर्च नेपालको सबभन्दा ठुलो चर्च होला है, विशाल छ चर्च। बल्ल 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 एक तला चाहिँ ढलान गरे। एक तला ढलान गर्न 80 लाख रुपियाँ खर्च भयो ढलानलाई मात्र। अब चर्च कत्रो छ तपाईँले कल्पना गर्नुहोस्। एक ढलान गर्न 80 लाख लाग्यो है। डन्डी, सिमेन्टी, गिट्टी, बालुवा त्यहाँ चाहिने सबै गर्नलाई 80 लाख है। पास्टरले बहुत दुःख गर्नु पर्यो, बहुत दुःख गर्नु पर्यो। कोरियनले दिन्छु भनेर धोका दियो, दिएन पैसा है। बल्ल बल्ल गरे। त्यो चर्च बनाउँदा छिमेकी हिन्दूले के भन्यो भने, पास्टर बा तपाईँले चर्च बनाउन लाग्नु भएको रहेछ, हामीले धेरै पैसा त दिन सक्दैनौँ, 10,000 रुपियाँ चाहिँ यो मैले भेटी छुट्याएको छु तपाईँहरूको चर्चको लागि, तपाईँले यो चर्च ढलान गर्दाखेरि मेरो यो 10,000बाट पनि जति बोरा सिमेन्टी आउँछ त्यति किनेर मिसाइदिनुहोस् भनेर दियो
आमेन।
हिन्दूले। अनि मैले यसो विचार गरेँ, यो वास्तवमा राम्रोसित सुसमाचार सुन्यो भने यो प्रभुमा आउने मान्छे हो, किनभने यसले येशूलाई स्वीकार नगरिकन प्रभु येशूको आराधना गर्ने ठाउँ बनाउन 10,000 रुपियाँ क्रिस्चियनले त दिन्न, हिन्दूले दिन्छ। त्यही टोलमा, त्यो चर्च भएको टोलमा अर्को एउटा मान्छेले आफ्नो छोराको नाम येशू राख्यो। हिन्दू भएछ के भन्दा उनको श्रीमतीले क्रिसमसको दिन छोरो पाइदिएछ, अरू दिन पाउनु पर्ने क्रिसमसकै दिन पाइछ है। त्यसपछि उसले के सोच्यो भने, ओहो क्रिसमसको येशू जन्मेको दिन मेरो छोरो जन्मियो, यो त बडो राम्रो दिन हो, त्यस हुनाले मैले पनि मेरो छोरोको नाम येशू राखिदिन्छु भनेर राख्यो है। उसको पनि विश्वास जाग्यो है। अनि यो कप्तान, हामीले यहाँ बाइबलमा पढेको यो कप्तान पनि सभाघर बनाइदिने है, धर्मकर्ममा मन दिने राम्रो मान्छे रहेछ। अनि यसले आफ्नो नोकरको लागि येशूसँग बिन्ती गर्न गएको, आफ्नो लागि होइन, आफ्नो श्रीमतीको लागि पनि होइन, आफ्नो छोराछोरीको लागि पनि होइन, आफ्नो घरमा काम गर्ने नोकर बिरामी भएर ओछ्यानमा परेको छ भनेर यहाँ भनिएको छ है। पक्षघातले साह्रै दुःख पाएर ओछ्यान परेको छ भनेर लेखेको छ। पक्षघात भनेको कस्तो रोग हो भने हात खुट्टा नचल्ने। नेपाली भाषामा पक्षघात भनेको तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ भने अङ्ग्रेजी भाषामा सजिलो हुन्छ, प्यारालाइसिस भन्छ है। प्यारालाइसिस भनेको बोल्न पनि सक्दैन, हात खुट्टा पनि चल्दैन है, अर्काले उठाइदिन पर्छ, अर्काले सुताइदिन पर्छ है, उसले गरेको फोहोर पनि अर्काले सफा गरिदिन पर्छ है। प्यारालाइसिस भयो भने दुःख हुन्छ नि। यो प्यारालाइसिस भएको नोकरलाई कुनै मालिकले उपचार गर्छ? हामीले बेला बेलामा कहानी सुन्छौँ, तपाईँहरूले पनि सुन्नु भएको छ होला है। मान्छेले काम गर्ने सक्ने बेलासम्म घरमा राख्छ, काम गर्न नसकेपछि घरबाट निकालिदिएको कहानी पनि छ धेरैजनालाई है। सानैदेखि कसैको घरमा काम गर्न बस्यो, पचासौँ वर्ष काम गर्यो, 70-72 वर्ष भएपछि काम गर्न नसक्ने भएपछि अनि उसलाई केही पैसा दिएर घरबाट निकालिदिन्छ। अनि त्यस्ता त्यस्ता महिलाहरू बाटोमा माग्न बसेको पनि हामीले देखेका छौँ है। नोकरलाई माया गर्ने मान्छे कमै हुन्छ, तर यो कप्तान आफ्नो नोकर, पक्षघात भएको नोकरको लागि यसले उपचार गर्दा गर्दा सायद उपाय केही नलागेर लास्टमा येशू कहाँ जाँदैछ।
लास्टमा येशू कहाँ जाँदैछ? सायद यो क्याप्टेनसँग त पैसा पनि थियो होला है, यो पैसा नभएको क्याप्टेन त होइन, पैसा पनि थियो, औषधि उपचार उसले लागे पुगेसम्म धामी झाँक्री तन्त्र मन्त्र है जहाँ जे उपलब्ध छ त्यही अनुसार यसले उपचार गरेर निको पार्ने कोसिस गर्यो होला, तर केही नलागेपछि लास्टमा येशू कहाँ जाँदैछ?
आमेन।
यो सबै कहानी त लेखेको छैन, हामीले अनुमान लगाएको, लास्टमा येशू कहाँ गयो र येशू कहाँ गएर के भन्छ? मेरो नोकर पक्षघातले निको बिरामी भएको छ, यसलाई निको पार्न सकिएन हजुर, यसलाई निको पारिदिनु पर्यो। अनि येशूले के भन्छ? म तिम्रो घर आएर निको पारिदिन्छु। कप्तानले के भन्छ थाहा छ? प्रभु तपाईँ मेरो घर आउन योग्यको मान्छे म होइन, म खत्तम मान्छे, म पापी मान्छे, म अधर्मी, तर यसको व्यवहारले त यो अधर्मी जस्तो छ भन्ने त देखिँदैन है। तपाईँले सभाघर बनाइदिएछ, आफ्नै पैसा खर्च गरेर, नोकरमाथि दया देखाछ। यो क्याप्टेन अन्य जाति भए पनि यसको विषयमा नराम्रो कुरा बाइबलमा कहीँ कतै लेखेको देखिँदैन। यो क्याप्टेनको विषयमा अध्ययन गर्दा पनि त्यो बेलामा यो क्याप्टेनको विषयमा नराम्रो कुरा भन्ने मान्छे पनि एकजना थाहा भएन। भनेपछि यो राम्रो मान्छे हुँदा हुँदै पनि उसले परमेश्वरको अगाडि आफूलाई अयोग्यको भनेको छ।
आमेन।
स्वर्गका परमेश्वरको अगाडि हामी कोही पनि योग्यका होइनौँ। जब हामी परमेश्वरको अगाडि जान्छौँ, जब हामी आराधना गर्छौँ, हामीले आफ्नो निरीहपन, आफ्नो कमजोरी है, आफ्नो पापपूर्ण स्वभावलाई जब हामी स्वीकार गरेर आफूलाई जब परमेश्वरमा हामीले अर्पण गर्छौँ, तपाईँले परमेश्वरको शक्तिलाई अनुभव गर्नुहुन्छ।
आमेन।
परमेश्वरको अगाडि मै हुँ भनेर जाने मान्छेलाई परमेश्वरले अनुग्रह गर्नुहुन्न। बाइबलमा लेखेको छ, परमेश्वरले घमण्डीहरूलाई तुच्छ ठान्नुहुन्छ र नम्रहरूलाई आशिष दिनुहुन्छ भनेर।
आमेन।
हामी परमेश्वरको मान्छे भएको कारण हामीले परमेश्वरलाई आराधना गर्न हामी परमेश्वरको अगाडि घुँडा टेक्नुपर्छ। हामीले आफूलाई आफ्नो कमजोरीलाई स्वीकार गर्नुपर्छ। हामी निरीह हौँ है। तर एउटा कुरा तपाईँले के याद गर्नुहोस् भने, जब हामीले आफूलाई नम्र पारेर जब परमेश्वरको अगाडि हाम्रा कमी कमजोरीहरू स्वीकार गरेर जान्छौँ, जब तपाईँले आफ्नो विश्वासलाई प्रकट गर्नुहुन्छ, तपाईँले स्वर्ग हल्लाउन सक्नुहुन्छ।
आमेन।
यो क्याप्टेनले स्वर्ग हल्लाछ। प्रभु येशूले भन्नुहुन्छ कि इजरायलमा पनि यत्रो ठुलो विश्वास मैले कसैको जीवनमा देखेको छैन। येशूले दुईजना व्यक्तिको विश्वासलाई मात्र महान विश्वास भन्नुभएको छ, दुईजनाको लागि मात्र। एउटा यो कप्तानको विश्वास, अर्को सिरियाको फोनिकेको स्त्रीको विश्वासको विषयमा है। त्यो सिरियाको फोनिकेको स्त्रीको विषयमा तपाईँले मर्कुस 5 अध्यायमा पछि घर गएर हेर्नुभयो भने भेटाउनुहुन्छ। यो पनि आफ्नो छोरीलाई दुष्टात्मा लागेर येशूका निको पारिदिनुहोस् भनेर गइथिन्। येशूले भन्नुभयो, बालकहरूका रोटी लिएर कुकुरहरूलाई दिन ठिक छैन। यो स्त्रीले के भनिन् थाहा छ? प्रभु, कुकुरहरूले पनि त टेबलबाट खसेका टुक्रा टाक्री खान्छ। यसले येशूसँग प्रतिवाद गरिन, तपाईँले मलाई कुकुर भन्नुभयो, तपाईँ यस्तो प्रभु काम नलाग्ने प्रभु भनिन यो स्त्रीले। प्रभु, कुकुरले पनि त टेबलबाट झरेका टुक्रा टाक्री खान्छन्, म कुकुरै भए पनि त मलाई त त्यो त दिनुहोस् न त भनेर भन्दा येशूले भन्नुभयो, ए नारी, तिम्रो विश्वास महान रहेछ।
आमेन।
यो सिरियाको फोनिकेको स्त्रीको विश्वास र यो कप्तानको विश्वासलाई येशूले महान विश्वास भन्नुभएको छ। यो विश्वासले स्वर्ग हल्लाछ, यो विश्वासले असम्भवलाई सम्भव बनाछ, यो विश्वासले मानिसहरू चङ्गाई भएका छन्।
आमेन।
आज तपाईँसँग कस्तो विश्वास, कस्तो विश्वास? तपाईँले आफ्नो विश्वासलाई जाँच्नुहोस्। हाम्रो परमेश्वरलाई फुल प्रसाद धूप नैवेद्य चाहिँदैन, हाम्रो परमेश्वरलाई विश्वास चाहिन्छ, स्वर्ग हल्लाउने विश्वास। यो कप्तानले आफ्नो विश्वास कसरी प्रकट गर्छ थाहा छ? प्रभु, तपाईँ मेरो घरमा आउनु पर्दैन मेरो नोकरलाई निको पार्न, तपाईँ यहाँबाट वचन बोल्नुहोस्, मेरो नोकर निको हुन्छ। किनभने तपाईँसँग अधिकार छ।
आमेन।
उसले प्रभु येशू ख्रिस्टको अधिकारलाई स्वीकार गर्छ है। मान्छेको शरीरमाथि येशूको अधिकार छ, किनभने मान्छेको शरीरका अङ्ग प्रत्यङ्ग येशूले बनाउनु भएको कारणले गर्दाखेरि येशूले निको पार्न सक्नुहुन्छ। त्यो विश्वास तपाईँसँग हुनु पर्यो। येशू तपाईँले मलाई निको पार्न सक्नुहुन्छ है।
आज एकजना भाइ आउनु भएको छ सिन्धुलीबाट, बिचराको 10 वर्ष भयो हात खुट्टा त्यस्तो भएको है। आज तपाईँले आफ्नो विश्वासलाई बलियो बनाउनुहोस् है। तपाईँलाई निको पार्न येशूलाई टाइमै लाग्दैन, चुड्कीको भरमा तपाईँलाई निको पार्नुहुन्छ।
आमेन।
बुझ्नुभयो? येशूले तपाईँलाई 3 महिना लाएर निको पार्ने होइन, उत्तिखेर निको पार्नुहुन्छ, तर विश्वास हुनु पर्यो है। कतिजना मान्छेले के गर्छन् भने येशूलाई झुक्क्याउने गरी जान्छन्, अनि येशूले विश्वासको जाँच गर्नुहुन्छ। यो फोनिकेको स्त्री येशूलाई झुक्क्याउने गरी गएकी हो कि भनेर येशूले जाँचेको, निको भएपछि नआउने। अहिले निको कतिजना मान्छे त्यस्तो गर्छन् है, निको नहुँदासम्म चर्चमा जाने, निको भएपछि नजाने होइन। दुष्टात्मा लागेको एकजना भाइ यहाँ आएको थियो, हामीले गएर प्रार्थना गऱ्यौँ, ऊ निको भयो, उसको आमा बाउ पनि यहाँ आएको थिए होइन, चर्चलाई एउटा कुकर पनि दान दिए, तर मान्छे अहिले आउन छोडेको छ है। निको भयो अब किन चर्च जाने है। मैले तपाईँलाई के भन्छु भने तपाईँले परमेश्वरलाई झुक्क्याउन सक्नुहुन्न, चर्चलाई झुक्क्याउन सक्नुहोला है, पास्टरलाई झुक्क्याउन सक्नुहोला, तर स्वर्गका परमेश्वरलाई झुक्क्याउन सक्नुहुन्न।
आमेन।
परमेश्वरलाई झुक्क्याउने गरी तपाईँ आउनु भएको छ भने तपाईँ गलत नियतले आउनु भएको छ है। मलाई प्रभुले निको पारे पनि नपारे पनि अब मेरो जीवन आजबाट मैले परमेश्वरमा अर्पण गर्छु।
आमेन।
यो प्रकारको विश्वासलाई तपाईँले विकास गरेर तपाईँ जब परमेश्वरमा जिउन थाल्नुहुन्छ नि, तपाईँका सबै निको हुन्छ, केही बाँकी हुँदैन। प्रभुले तपाईँलाई धनी पनि बनाउनुहुन्छ है। वचनमा लेखेको छ, 2 कोरिन्थी 8 अध्यायको 9 पदमा लेखेको छ, प्रभु येशू ख्रीष्ट धनी हुनुहुन्थ्यो र पनि उहाँ गरिब बन्नुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक।
आमेन।
हामीलाई धनी बनाउनु प्रभु येशूले हामीलाई आशिष दिन चाहनुहुन्छ, उचाल्न चाहनुहुन्छ, तर हामीसँग स्वर्ग हल्लाउने विश्वास छ है? छैन भने आज तपाईँले विकास गर्नु, स्वर्ग हल्लाउने विश्वास।
आमेन।
यो विश्वासलाई तपाईँले विकास गर्नुहोस् है। अरू कुनै कुराले परमेश्वरलाई प्रभाव पार्दैन, परमेश्वरलाई अरू कुनै कुराले प्रभाव पार्दैन, विश्वासले मात्रै प्रभाव पार्छ। विश्वासले मात्रै हामीले स्वर्गको आशिष यो धरतीमा ल्याउन सक्छौँ।
आमेन।
यहाँ अलिकति स्वर्गको कुरा पनि प्रभु येशूले गर्नुभएको छ है। राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् होइन। परमेश्वरका सन्तान भनेर दाबी गर्ने मान्छेहरू येशूमा विश्वास नगरेको कारण नरकमा पर्नेछन् भनेर लेखेको छ। यहुदीहरूले त आफूलाई परमेश्वरको सन्तान भन्छन्। हामी इजरायल गयौँ, इजरायल गएर त्यहाँ हामीले बातचित गर्दाखेरि हामीलाई बताउँदै थिए अहिले 40,000 जति यहुदीहरू क्रिस्चियन भएको छन् है। इजरायलको जनसङ्ख्या त्यति धेरै छैन, 22 लाख जति त्यस्तै कति छ, त्यति धेरै जनसङ्ख्या छैन। जम्मा 40,000 क्रिस्चियन भएको छ। अन्त्यको दिनमा यी सबै यहुदीहरू पश्चाताप गरेर येशूमा फर्किनेछन् भनेर बाइबलमा लेखेको छ।
आमेन।
तर येशूले यहाँ भन्नुहुन्छ आफूलाई परमेश्वरको सन्तान भनेर दाबी गर्नेहरूको के हुनेछ अरे? बाहिरी अन्धकारमा फालिनेछन् र त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। यो नर्कको सङ्केत गरेको है। हामी परमेश्वरको सन्तान भयौँ, मैले बप्तिस्मा लिएँ भनेर मात्रै पुग्दैन, हाम्रो निरन्तर रूपमा हामी विश्वासमा बलियो हुनुपर्छ है। बप्तिस्मा तपाईँले लिएको चाहिँ तपाईँको भित्रको विश्वासलाई बाहिर सार्वजनिक रूपमा तपाईँले घोषणा गरेको।
आमेन।
तर परमेश्वरसँग जिउन त विश्वासै चाहिन्छ, स्वर्गको आशिष तान्न त विश्वासै चाहिन्छ, तपाईँले चङ्गाई प्राप्त गर्न तपाईँले विश्वासै चाहिन्छ, तपाईँले जिन्दगीमा तपाईँले इच्छा गर्नुभएको मनोकांक्षा पुरा गर्न विश्वासै चाहिन्छ, अरू कुनै उपायले हुँदैन।
आमेन।
त्यसकारण यो कप्तानले जसरी आफ्नो विश्वास प्रकट गर्यो येशूको अधिकारलाई स्वीकार गरेर, हुनसक्छ हाम्रो जीवनमा कमी कमजोरी होला न, तर आज आफ्ना कमी कमजोरीलाई स्वीकार गरेर यो कप्तानले जस्तै प्रभु तपाईँको अगाडि उभिन योग्यको म छैन। उसले यहाँ के भनेको छ? तपाईँलाई मेरो घरमा स्वागत गर्न योग्यको म छैन, म कमजोर एकदम पापी मान्छे, वचन बोलिदिनुहोस्, म पनि मेरो अधीनमा पनि सिपाहीहरू छन्, मैले जे भने तिनीहरूले त्यही मान्छन्। तपाईँ स्वर्ग र पृथ्वीको मालिक, तपाईँ प्रभु भएको कारण यो सारा संसार तपाईँको अधीनमा छ। मान्छेको शरीरका अङ्ग तपाईँको अधीनमा छ, समस्या तपाईँको अधीनमा छ। तपाईँ प्रकृतिमाथि अधिकार गर्नुहुन्छ। तपाईँले वचन बोल्नुहोस्, मेरो चाकर तुरुन्तै निको हुन्छ।
आमेन।
हेर्नुहोस् त, यो कप्तानको विश्वास कति। त्यसकारण आज हामीले हाम्रो विश्वासलाई परमेश्वरको अगाडि प्रकट गर्न सक्नुपर्छ, परमेश्वरको अगाडि प्रकट गर्न सक्नुपर्छ। आज तपाईँको जीवनमा चङ्गाई हुनुपर्ने कुराहरू के के छन् तपाईँलाई थाहा छ, मलाई थाहा छैन। परमेश्वरले तपाईँलाई छुटकारा दिनुपर्ने कुराहरू के के छन्? तपाईँको जीवनमा के कस्ता बोझहरू छन् है, जसबाट तपाईँले आज छुटकारा पाउनु पर्नेछ। यदि छुटकारा पाउने तपाईँको इच्छा छ भने तपाईँले आफ्नो विश्वास प्रकट गर्नुहोस्। परमेश्वरले तपाईँको विश्वासको सम्मान गर्नुहुन्छ, तपाईँलाई आशिष दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी प्रभुको मेजको नजिक जाँदैछौँ।